दिनुहुन्छ भन्ने आशा गरेको छु।
ल एउटा
अब हामी चाहिँ कहाँ जान्छौँ र के गर्छौँ हेर्नुहोला।
बहिनी,
हामी चाहिँ अब गाडी चढिसकेका छौँ अनि यताबाट बहिनीहरू आउँदै गर्नुभएको छ।
यो फेरि गाडीले छोड्छ।
अब हामी यस ठाउँबाट लाग्छौँ, हेर्नुहोला।
भान्जी आज आज भान्जी
बाई
अब भने गाडी चढिसकेको छौँ है त। अब हामी जान्छौँ, यहाँबाट हिँड्यौँ।
ए
अब
यत्रो दिनसँगै हिँड्यो घुम्यो।
लोकेसन ट्याग भयो अरे।
यो चाहिँ टक्कसँगले है हामी बालाजु पुगिसकेको छौँ है त। बालाजु घुम्ने लागेको छौँ हामी गयो, अब बालाजु घुम्छौँ। बालाजु र यहाँ यस्तो छ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। फोटो खिच्नेहरूको लहर छ, फोटो खिच्नेहरू खिचिरहनु भएको छ है त। फोटो खिच्ने खिचिरहनु भएको छ, यति रमाइलो छ, सुन्दर ठाउँ चाहिँ बालाजु छ। एकदम बालाजु बच्चाहरू खेल्नको लागि पनि एकदम सहज छ, बच्चाहरू खेल्नलाई एकदम उत्साहित राम्रो ठाउँ। फोटो खिच्नको लागि घुम्नको लागि धेरै ठाउँबाट मान्छेहरू आइदिनुहुन्छ। चाहिँ बालाजु आइसकेका छौँ। फोटो खिच्ने सेल्फी खिच्नेहरूको भिड एकदमै राम्रो छ। यो ठाउँ हेर्न सक्नुहुन्छ छ। यहाँ चाहिँ बच्चा मात्रै होइन, ठुल्ठुलो मान्छेहरू पनि खेल्न मिल्ने रहेछ। अनि यहाँ चाहिँ ताल छ, यहाँ चाहिँ पोखरीमा चाहिँ मजाले खेल्न मिल्छ तालमा।
हेलो गाइज, आज चाहिँ हामी झट्टै घुम्न आएका छौँ।
ल हेर्नु होला। अब हामी पनि जान्छौँ, त्यहाँनिर हेर्छौँ। हेर्नु यस्तो सुन्दर ठाउँ छ, फोटो खिचिरहनु भएको छ है, सबैजनाले फोटो खिचिरहनु भएको छ टक्कसँगले। अब चाहिँ हामी तालमा घुम्यौँ, तालमा घुम्दैछौँ।
घुमाइदिउँ एक राउन्ड यस्तो।
यस्तो छ, एकदम सुन्दरनीय रमणीय छ, धेरै राम्रो छ।
यस्तो टन्नै हुनुपर्ने है माल त्यो मजा आउनुपर्ने।
तपाईँ पनि जान सक्नुहुन्छ यो ठाउँमा, घुम्न सक्नुहुन्छ। टिकट धेरै महँगो छैन, मात्र 200 रुपियाँ। अनि पानीमा खेलेको चाहिँ मात्र 120 हेरी हेरीको छ है।
यसको चाहिँ हरन कस्तो टिटिट गर्दा हुन्छ।
तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् घुम्नको लागि।
हामी चाहिँ हिँड्दै है बाटोतिर हिँड्दै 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 अब डाइरेक्ट।
ल गाइज, अब हामी चाहिँ यहाँबाट निक्लिसकेका छौँ। पुरै घुमेर हामी पुरै घुमिसकेका छौँ। घुमिसकेका छौँ। अब चाहिँ हामी निक्लिसकेका छौँ।
नमस्ते।
म्याउ।
म्याउ। अनि यहाँ त कहाँ खान्छ
फाइनली हामी निक्ल्यौँ। अब चाहिँ
गाई निकल गई हम।
बाई बाई, हामी काठमाडौँ घुमेर आयो।
बाई बाई, काठमाडौँ घुमेर आयो अरे। पागल। खोइ भान्जी, खोइ उता 10 रुपियाँ
त्यो मेरोमा पनि थियो। यो नानी त्यहाँ त्यो बाला पैसा त्यो गएर जाउँ।
यहाँ चाहिँ पैसा दिन्छौँ किनकि उहाँले अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ र उहाँले यति राम्रो सारङ्गी बजाइरहनु भएको छ।
दाउला फाइनली आइपुग्यौँ।
अनि यहाँनिर चाहिँ एउटा सुविधा उहाँले राख्नुभएको छ, पैसा दिने मान्छेले अनि तौल गर्नु पनि सक्ने रहेछ।
यहाँ छोरी यता हेर।
अब यहाँ चाहिँ पैसा दिइरहनु भएको छ हाम्रो भाइहरूले। यहाँ अब तौल गर्नुहुन्छ है त, उहाँले तौल गर्नुहुन्छ। अब तौल गरेर कति वेट रहेछ भनेर गर्नुहुन्छ, वेट गर्नु हुँदैछ उहाँहरूले। यो
कति केजी भयो? कति केजी भयो?
65 थियो, अहिले 60।
ल भयो, जाउँ त्यसो भए। ल गाइज, हामी चाहिँ अब यहाँ मोमो खान लागेको छौँ। मोमो खाँदैछौँ यहाँ चाहिँ छौँ। अब मोमो खाएर खाऊ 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 खाऊ।
मुखमा पानी आयो।
कान्छा पिरो ल्याएन भाइ। आउँदैछ त। यहाँ ल्याइदिनु न नानीको लागि।
यो पिरो होइन रे, यो
यो पिरो होइन, यो पिरो होइन नानु। के ल्याइदिनु?
यो पिरो छ रे भान्जी।
नानीलाई मोमो दिइहाल्नु।
बसन्तपुर, यो चाहिँ बसन्तपुर है गाइज, यस्तो छ।
उनीहरूको अब भने अहिले
ल हामी फेरि पनि बसन्तपुरतर्फ लागिसकेका छौँ र आइसकेको छौँ।
ल गाइजहरू, बसन्तपुर यस्तो छ, हेर्नु है।
बसन्तपुर घुमिरहेको छौँ, हेर्न सक्नुहुन्छ है त।
उनीहरूले भन्छ नि त अब। ए दादा बसौँ न काहीँ भाउजू।
है।
अति नै राम्रो छ है त बसन्तपुर, सुन्दर छ। धेरै पर्यटकहरू आउनुहुन्छ घुम्नको लागि। शनिबारको दिन भएर धेरै नै भिड छ है यहाँ चाहिँ।
हेलो गाइस, आज चाहिँ हामी बसन्तपुरमा आएका छौँ। बसन्तपुर बजार, बसन्तपुर
यो त यस्तो पो बनाउँदा मलाई हेर्दा मलाई चित्र होला भनेको त यस्तो पो रहेछ त, पुरै डिजाइनै पो रहेछ त भित्र।
मन्दिर भयो।
भक्तपुर मन्दिरको किन भएछ मान्छे।
ल जाउँ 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 जाउँ, ल हिँड। यता छौँ गाइस आज हामी। ल बसन्तपुर हेर्नुहोस् है, यस्तो छ बसन्तपुर। बसन्तपुर है, बसन्तपुर।
हुन्छ, ओके, बाबाई सम्पूर्णमा।